नमस्कार, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 16 पार्षदहरूले एउटा बैठक बसेर दार्जीलिङ नगरपालिका अध्यक्षलाई बहुमत सिद्ध गर्न नसकी उक्त पद त्याग्न लगाउने निर्णय लिएको छ। दार्जीलिङ नगर पार्षद विष्णु मल्लले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 16 जना पार्षदहरूले एउटा सभा डाकेर नयाँ बोर्ड बनाउने तयारीमा बहुमत सिद्ध गर्न नसकी उक्त पदमा रहने कुनै अधिकार नभएको बताउँदै मल्लले कुर्सी चाँडै खाली गर्नुपर्ने कुरा अघि राखेका छन्।
म विष्णु मल्ल। आज हामी 16 जना काउन्सिलर्सहरू खरसाङको क्रोगेन प्लेसमा भेला भएका छौँ। आज हामी धेरै विमर्शहरू गरेर यो निचोडमा आयौँ कि हामीले गत महिना 28 तारिकको दिन चेयरम्यानलाई हामीले एउटा नोटिस सर्भ गरेका थियौँ। त्यो नोटिसमा उहाँले चाहिँ एउटा फ्लोर टेस्ट गरेर उहाँको मेजोरिटी प्रुभ गरून् भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। त्यसलाई चाहिँ उहाँले प्रेस बाइटद्वारा नै हिजो मात्र उहाँले भन्नुभयो कि मैले यो नोटिसलाई चाहिँ इग्नोर गरेको छु भनेर भन्नुभयो। त्यस पश्चात हामीले 23 तारिकको दिन पनि भिसीलाई एउटा जेन्टल रिमाइन्डर दिएका थियौँ यो नोटिसको बारेमा। अहिले उहाँले यो पाइनँ भनेर भन्नुहुँदैछ।
एसके लाइभ अनि एसके अडियो भिजनद्वारा प्रायोजित Dear Lotteries Himalayan Idol season 2 को नाम्ची अडिसन 17 दिसम्बर अनि गेजिङ अडिसन आगामी 18 दिसम्बरमा सम्पन्न हुने भएको छ, जसको अधिक जानकारीको निम्ति www.sklive.news मा जानकारी प्राप्त गर्न सकिने बताइएको छ। आज पेन्टेल भिलेजमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन विद्युत तथा गैर परम्परागत ऊर्जा विभागका कार्यकारी सभासद योगेन्द्र प्रधानको पहलमा एनटीपीसी डब्ल्यूबीसीईडीसीएल कम्पनीका एक्जिक्युटिभ डाइरेक्टर साथै अन्य पदाधिकारीहरूसँग जीटीए क्षेत्रलाई विकासशील बनाउन साथै कुनै दुर्घटनादेखि जोगाउन हेतु सही तरिकाले गाउँ गाउँमा विद्युत सप्लाई गर्नुपर्ने विषयलाई लिएर एक सभा सम्पन्न गरियो। सभामा जीटीएका एक्जिक्युटिभ डाइरेक्टर अपराजित मित्र साथै जीटीए विद्युत विभागका दार्जीलिङ, खरसाङ, कालेबुङका एक्जिक्युटिभ इन्जिनियर प्रतिनिधि मण्डलको उपस्थिति रहेको थियो। महिला पुलिसकर्मीहरुको निम्ति कालेबुङ जिल्ला अदालत परिसरमा रेस्ट रूमको उद्घाटन गरिएको छ। जिल्ला न्यायाधीश यास्मिन फातमाको विशेष उपस्थितिमा जिल्ला पुलिस अधीक्षक अपराजिता राईको बाहुलीबाट उक्त रूमको उद्घाटन गरिएको हो। महिला पुलिसकर्मीहरूलाई कतिपय अवस्थामा असुविधा भएको खण्डमा उनीहरूलाई केही समयको निम्ति उक्त रूममा बिसाउन सकिने बताइएको छ। साङ मार्तामका क्षेत्र विधायक सोनम भेङछुङपाले साङ खोलादेखि जिङला र साङ बजारलाई जोड्ने इन्टरमिडिएट सडकको शिलान्यास गरेका छन्। उक्त सडक पछि गएर रानीपुल सडकमा जोडिने बताइएको छ भने उक्त अवसरमा सडक एवं परिवहनका सल्लाहकार जेटी ढुङ्गेलको विभागका विभिन्न पदाधिकारी एवं नवनिर्वाचित पञ्चायतहरूको पनि उपस्थिति रहेको थियो। उक्त सडकको निर्माण कार्य 24 महिनामा सम्पन्न हुनेछ भने यसको लम्बाई 16.7 किलोमिटर रहने विभागका सल्लाहकार जीटी ढुङ्गेलले जानकारी दिएका छन्। आज लाब्दा बस्ती निम्न उच्च माध्यमिक विद्यालयको वार्षिक कार्यक्रम एवं पुरस्कार वितरण समारोह उत्तम मुखियाको अध्यक्षतामा सम्पन्न भएको छ। विद्यालयका नानीहरूले सरस्वती वन्दनाबाट सुरु गरेको समारोहमा छात्र छात्राहरूले सुन्दर गीत नृत्य आदि प्रस्तुत गरेका थिए। कार्यक्रममा शिक्षक रोशन छेत्रीले दार्जीलिङका सांसद राजु विष्टले सांसद कोषबाट विद्यालयलाई कम्प्युटर अनि टेबल चौकी किन्नको निम्ति सञ्जय विष्ट मार्फत प्रदान गरिएकोमा दार्जीलिङको सांसद अनि सञ्जय विष्ट साथै विद्यालय भवनको निर्माण सहयोग गर्नुहुने क्षेत्रीय कार्यकारी सभासद रतन थापालाई विद्यालय परिवारले आभार व्यक्त गरेका छन्।
आशारेखा फाउन्डेसन रङबुल तथा उत्कर्ष बंगला केन्द्र अप्पर रमिते सुन्दहको संयुक्त तत्वावधानमा रोजगारसित सम्बन्धित एउटा जानकारीमूलक कार्यक्रम सम्पन्न गरियो। 18 वर्षदेखि 40 वर्ष उमेर पुगेका नागरिक, उमेर भएका 8औंदेखि 12औं श्रेणीका विद्यार्थी, स्वनिर्भर समूह, आशाकर्मी तथा अन्यलाई लिएर आयोजना गरेको उक्त कार्यक्रममा hotel management, retail sales, retail distribution, salesmanship आदिको निशुल्क तालिमबारे जानकारी गराइयो। तालिम प्राप्त गरेपछि प्रमाणपत्र प्रदान गरिनु साथै मासिक भत्ता दिइने बारे पनि अवगत गराइएको छ।
नमस्कार। आज 17 दिसम्बर 2022 को दिन हामी लाइक स्किल कन्सल्टेन्सीबाट आएका हौँ अनि यहाँ आशारेखा फाउन्डेसनसँग हामीले मिलेर एउटा जनचेतनामूलक प्रोग्राम एउटा राख्यौँ यहाँनिर, जहाँ चाहिँ म एकदम आभारी छु आशारेखा फाउन्डेसन लगायत आशारेखा फाउन्डेसनका जति पनि सर गुरुआमाहरू हुनुहुन्थ्यो उहाँहरू पनि आइपुग्नुभयो अनि छरछिमेकी समाजका कति प्रेसिडेन्टहरू उहाँहरू पनि आइपुग्नुभयो, आशाकर्मी दिदीहरू पनि आइपुग्नुभयो अनि यसको अलावा पनि बहुत युवाहरू पनि आइपुग्नुभयो र यसको लागि चाहिँ म आशारेखा फाउन्डेसनलाई।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर, सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, Sevak Road, near Payal Cinema, Siliguri. Mobile 9832433226, 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy in-charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani DigiVision and Productions, Siliguri. Call 9382456207.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevok Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
वाउ, 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
We also have मोहब्बत ईव्स बोर्ड बोलते हैं इसको, बतासी बोलते हैं, पीवीसी बोर्ड से बनाते हैं, पतले बोर्ड में, मोटे बोर्ड में सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof.
At Seven Concepts located at Pranami Mandir Road.
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Nepali गायन नवप्रतिभाको खोजको नाम्ची अडिसन आगामी 17 दिसम्बर 2022 को दिन सोब्रलियामा बिहान 9 बजेदेखि हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना, तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. समस्या है तो समाधान भी है, और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813।
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Nepali गायन नवप्रतिभाको खोजको गेजिङ अडिसन आगामी 18 दिसम्बर 2022 को दिन कम्युनिटी हल गेजिङमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। आज रेलिङ रंगीत रिभर रिसोर्टमा हिल तराई प्राथमिक शिक्षक एसोसिएसन अनि रेलिङ पुल बजार प्राथमिक शिक्षण ऋणदान समितिको संयुक्त आयोजनामा विदाई अनि सम्मान कार्यक्रम आयोजना गरियो। कार्यक्रममा शिक्षक एम बहादुर सुब्बा, निर्मल तामाङ, सुजाता राई अनि कल्याणी गुरुङ आदिलाई समितिको पक्षबाट सम्मान पत्र अनि विविध उपहारहरू प्रदान गरेर सम्मान अनि विदाई गरिएको छ। कार्यक्रममा दार्जिलिङ पुल बजार सर्कल कार्यालयका एसआई अभिजित शाह, सभापति प्रकाश चन्द्र सुब्बा, सभासद सतीश पोखरेल, गोपाल शर्मा आदिको विशेष उपस्थिति रहेको थियो।
र यो जम्मै कुरो हामीलाई स्कुलबाट दिन्छ भने किन चाहिँ हामी स्कुललाई नेग्लेक्ट गर्ने, किन हामी स्कुलप्रति सिन्सियर नहुने?
पिसी सुब्बा है, हिल तराई प्राइमेरी शिक्षक एसोसिएसन उल बिजनबारी क्षेत्र समिति सभापति है।
म एउटै रिक्वेस्ट गर्छु तपाईँलाई घरिघरि, मैले सोधिहाल्नुहोस्, मेरो यहाँ अरू स्टाफहरू पनि आउनु भएको छ।
जति पनि च्यानल हेरेर बस्नु भएको सम्पूर्ण सम्पूर्णलाई मेरो हार्दिक नमस्कार।
म स्कुलमा नानीहरूप्रति कसो खोज्ने, नानीहरू कसरी ल्याउनु, नानीलाई के के फेसिलिटी दिनुपर्छ, हुनसक्छ त्यो डिपार्टमेन्टले दिएन भने आफूले पनि त्यो नानीहरूलाई फेसिलिटी दिएर त्यो नानीलाई।
र आज हाम्रो यो जुन चाहिँ कार्यक्रम हुँदैछ यस रङ्गित रिसोर्टमा।
श्रद्धालुहरूको आस्थाको प्रतीक नागरी फार्म चियाबारीको शिरमा रहेको ऐतिहासिक तथा पवित्र गढीदेवी मन्दिरको आधुनिकीकरण एवं ढाँचागत जीर्णोद्धार कार्य यथावत रहेको छ। मन्दिर सञ्चालन समिति तथा पण्डित अम्बिका प्रसाद पौडेलको रेखदेखमा भइरहेको निर्माण कार्य यथावत राख्न आर्थिक तथा अन्य प्रकारको सहयोग गर्न इच्छुक श्रद्धालुहरूलाई स्वागत जनाइएको मन्दिर सञ्चालन समितिको पक्षबाट पण्डित अम्बिका प्रसाद पौड्यालले जानकारी गराएका छन्।
पुनर्निर्माण, यो छानाको निर्माण हुने कार्यहरू भइरहेछ। यो कतिवटा यो भवनहरूको कार्यहरू यहाँ आरम्भ भइरहेको छ र यो एउटा नागरी फार्मको धरोहर हुन गएको कारणले यसलाई संरक्षण गर्ने जिम्मेवारी तपाईँ हामी सबैको हो र सम्पूर्ण भक्तवृन्दले आजसम्म यस मन्दिरको निम्ति धेरै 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 सहायता गरेर यस मन्दिरलाई यहाँसम्म पुर्याउनमा धेरै सहयोग दिनुभएको छ र अझै पनि हाम्रो यो कतिवटा कार्य अलिकति रहेको छ। यो छानाको कार्यहरू अब हामी यहाँ गरिरहेका छौँ र आर्थिक अलिकति अवस्था कमजोर हुन पनि गइरहेको छ र यसैलाई मध्यनजर राखेर।
आधार फाउन्डेसन ग्लेनबर्नले विभिन्न प्रकारको कार्यक्रमहरू गरेर बिमारीहरूलाई सहयोग पुर्याउँदै आइरहेको छ। यसै क्रममा अझै रहेका धेरै बिमारीहरूलाई सहयोग पुर्याउन 2023 को क्यालेन्डर प्रकाशित गरिएको छ, जसको विधिवत विमोचन कार्य आज सम्पन्न गरियो।
र नमस्कार सबै च्यानल हेरिरहनु हुने सम्पूर्ण च्यानल प्रेमीलाई आधार फाउन्डेसन ग्लेनबर्न प्रमुख चन्द्र रामुदामको तर्फबाट अनि हाम्रो सबै आधार फाउन्डेसनको टिमको तर्फबाट मरिमरि नमस्कार गर्दछौँ। विशेष आज 17 तारिकको दिन आधार फाउन्डेसनले जुन चाहिँ यो क्यालेन्डर सार्वजनिक गरियो अनि यो क्यालेन्डर सार्वजनिक गर्नुको उद्देश्य के हो भन्दाखेरि आधार फाउन्डेसनले बिमारीको सहयोगको निम्ति थुप्रै थुप्रै ठाउँ ठाउँमा बिमारीहरूलाई सहयोग पुर्याउँदै आएको छन्। अनि आधार फाउन्डेसनले आज थुप्रै बिमारीहरू आधार फाउन्डेसनकोमा आवेदन पत्र चढाएको कारणले गर्दाखेरि आधार फाउन्डेसनले उहाँहरूकै सहयोग अर्थको निम्ति आज क्यालेन्डर निकालेर हामीले यो क्यालेन्डरलाई यथाशक्ति जे जति तपाईँहरूले दिनु सक्नुहुन्छ, तपाईँको योग्य, तपाईँको विचारअनुसार तपाईँले जे जति दिनु सक्नुहुन्छ उहाँको सहयोगमा सहभागिता बनेर यो क्यालेन्डर किनेर उहाँको सहयोगमा सहभागिता बनिदिनुहुन्छ भन्ने हामी तपाईँहरूमाथि पूर्ण विश्वास राख्दछौँ।
खरसाङको महानदी जयदेव प्रधानको पहिलो सांगीतिक एल्बम परमेश्वर आज लोकार्पण गरिएको छ। महानदी बजारको सार्वजनिक भवनमा सम्पन्न उक्त लोकार्पण कार्यक्रममा तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्री, शिखर चन्द्र प्रधान, जुद्ध शमशेर छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो।
अन्त झारखण्ड सशस्त्र पुलिस प्रथम बाहिनी गोर्खा बटालियनबाट बिलङ गर्छु र त्यहाँनिर म 19 साल भइसक्यो मैले सर्भिस गरेको, 19 प्लस है हो भनौँ न। अनि सङ्गीतको क्षेत्रमा त आजभन्दा 22 वर्ष अगाडिदेखिकै हामी इन्ट्रेस्टेड थियौँ। यही गाउँबाट हामी हुर्केर बढेको अनि यही गाउँबाट हुर्केर बढेर सङ्गीतमा हामीले यस्तो प्रकारले चासोहरू लिन्थ्यौँ। तर नोकरीको दौरानमा धेरै मतलब अप्स एन्ड डाउन्सहरू आउँदो रहेछ र त्यसको बिचमा हामीले आफ्नो प्रतिभालाई हामीले कहिले पनि अगाडि बढाउने मौका पाएन। साथै फेरि म्युजिकमा इन्ट्रेस्टेड हुने मान्छेहरूले पनि जङ्गलकोमा अब एउटा जङ्गल वारफेयर लडाइँको दौरानमा या त जङ्गलमा हुँदाखेरि कहिले पनि हामीले त्यो प्रकारको गर्नु पाएन। अहिले वर्तमान परिस्थितिमा वर्तमान।
सिलगढी मेट्रोपोलिटन पुलिसको पानीट्याङ्की चौकी र जासुस विभागले अवैध कल सेन्टरमा छापा मारेर फेरि ठूलो सफलता हासिल गरेको छ। सिलगढीको पन्जाबी पाडा क्षेत्रमा छापा मारेर अवैध कल सेन्टर चलाएको आरोपमा 6 महिला र 3 पुरुष पक्राउ गरिएको छ। प्रहरी स्रोतको अनुसार उक्त कल सेन्टरमा लामो समयदेखि अवैध आर्थिक कारोबार लगायत विभिन्न प्रकारका ठगीका घटनाहरू भइरहेको थियो भने कारबाहीको निम्ति पुलिसले कल सेन्टरको असली मालिकको खोजी कार्य गरिरहेको बताइएको छ।
हस् त, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
6 रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड? साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।